नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आलोचकहरुमाथि अरिंगालझै खनिन प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति सर्वत्र आलोचित। फरक मतप्रति प्रधानमन्त्री आक्रामक र असहिष्णु भएको विश्लेषण। निर्मला पन्तको हत्यारा खोज्न गृह मन्त्रालयको अनुसन्धान टोली पनि असफल। गम्भीर अपराधको अनुसन्धानमा प्रहरीमाथि निजामती कर्मचारी हावी गराउने प्रवृत्ति। ब्याजदर घटाउन राष्ट्रबैंकले दिएको निर्देशन बैंकहरुले टेरेनन्। प्राथमिकता प्राप्त क्षेत्रमा लगानी विस्तार प्रभावित। भुटानमा अघिल्ला प्रधानमन्त्री छिरिङ्ग तोग्बेको पिपुल्स डेमोक्रेटिक पार्टी संसदीय निर्वाचनको पहिलो चरणमै पराजित। नयाँ पार्टी डीएनटीको उदय। र फुटबलमा लिग विजेताले पाउने पुरस्कार 25 लाख रुपैया घट्यो। हरेक खेलका विजेता टिमले पनि 50,000 रुपैया पाउने।
प्रधानमन्त्री केपी ओली वाक्कलामा निपुण नेता मानिन्छन्। ठट्यौली पारामा व्यङ्गबाण प्रहार गर्न सिपालु उनी प्रधानमन्त्री भए तापनि आफूसँग फरक मत राख्नेहरूप्रति आक्रामक शैलीमा कठोर भाषाको प्रयोग गर्न थालेका छन्, जसले उनी विपक्षी विचार विरुद्ध असहिष्णु हुँदै गइरहेको अनुभूति गराएको छ।
एउटा अरिगाललाई चलाउनु भयो भने सिँगै गोलो खनिन्छ। तर हामी कसरी अरिगालको गोलो जति पनि बुद्धि छ कि छैन हाम्रो।
नेकपाको पार्टी मुख्यालय धुम्बाराईमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले दिएको अभिव्यक्ति हो यो। यसअघि सडकका खाल्डाखुल्डी पूर्ण आफैले दिएको आदेश बमोजिम काम नभएपछि उनले आफ्नो सरकारले खाल्डाखुल्डी नपारेको प्रतिक्रिया दिएका थिए। बिमस्टेक सम्मेलनमा सदस्य मुलुकका शीर्ष पाहुनाहरूका लागि गोकर्णमा आयोजना गर्ने भनिएको रिट्रिट हुन नसक्नुमा त्यहाँको चौर हिलाम्मे भएको र त्यसमा सरकारको कुनै दोष नरहेको भनेर उनले संसदमै ओठे जवाफ लगाएका थिए। प्रधानमन्त्री ओली यसपटक फेरि अरिङ्गालको प्रसङ्गले विवादमा छन्। यो प्रसङ्ग उनले किन उठाए त?
यो अरिङ्गाल भन्ने शब्दको प्रयोग भनेको चाहिँ के हो भन्दा यसले चाहिँ के गर्छ भन्दा आफ्नो विपक्षलाई कुनै पनि हालतमा नछोड्नु त्यस्तो सङ्केत गर्दछ नि त अलङ्कारिक भाषामा हेर्दाखेरि। सरकार भनेको त आफ्ना दल अथवा आफूलाई सपोर्ट गर्ने मातहतका निकायहरूको मात्रै सरकार त होइन नि त। सरकार त उसको विरोधीको पनि सरकार हो। तर विरोधीको सरकारले विरोधीलाई चाहिँ अरिङ्गाले जस्तो नछोड्नु भन्ने अभिव्यक्ति आउन थालिसकेपछि चाहिँ अन्तिममा यसले के निर्दिष्ट गर्छ भन्दा हामी बलियो नै छौँ, त्यसैले बलियो भएर पनि कमजोरको जस्तो भाषा नबोलौँ है भन्ने अभिव्यक्ति दिएको हो कि जस्तो पनि लाग्छ।
प्रधानमन्त्रीको आक्रोशपूर्ण अभिव्यक्तिको सामाजिक सञ्जालमा निकै आलोचना भएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको विरोधमा नागरिक समाज आन्दोलित छ। हत्यारा पत्ता लागेको छैन। अव्यवस्था र अशान्तिका विरुद्ध नागरिकहरू नै सडकमा उत्रिएका छन्। सदनमा प्रतिपक्षको विरोध पनि छ भने पार्टीभित्रै समेत उनको शैलीलाई लिएर प्रश्न उठ्न थालेको छ।
उनलाई लागिरहँदो हो मैले असलै मात्र गरेको छु, उनले गरेको असल काम देख्ने उनको पार्टीको कार्यकर्ता पनि भएन। अनि ओलीको एउटा यो हताशाको अभिव्यक्ति हो, दोस्रो असहिष्णुताको अभिव्यक्ति हो। त्यो मान्छे जो राज्यको कार्यकारी हो, जसको मातहतमा बन्दुक छ, राज्यको साधन स्रोत छ, गुन्डाहरू छन्, त्यसले त्यसो भन्नु भने के हो? मण्डले जस्तो भएर भिन्न मत राख्नेहरूमाथि आक्रमण गर भने।
केही समय यता प्रधानमन्त्री ओलीको काम प्रतिपक्ष मात्रै होइन, आम नागरिककै माग र भनाइको समेत प्रतिवाद गर्दै हिँड्ने जस्तो भएको छ। प्रधानमन्त्रीले यति आक्रोशित हुनुको साटो आफूले गरेका बाचा किन पुरा भएनन् भनेर आत्ममूल्याङ्कन गर्न सके त्यो मुलुक उनी स्वयंकै समेत हितमा हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणबारे अनुसन्धान गर्न गठित नेपाल प्रहरीको छानबिन समितिको नेतृत्वमा हेरफेर गरिएको छ। प्रहरी प्रधान कार्यालयले भदौ 14 गते एसएसपी उत्तम सुवेदीको नेतृत्वमा गठन गरेको समितिको संयोजक डीआईजी धीरु बस्नेतलाई बनाइएको हो। 9 सदस्यीय समितिमा एसएसपी निरज बहादुर शाही, डीएसपीहरू रमेश थापा, दधिराम नेउपाने र कौशल बुढाथोकी लगायत रहेका छन्। निर्मलाको बलात्कार र हत्यामा संलग्नलाई कारवाही गर्न देशभर प्रदर्शन गरिएको भोलिपल्ट प्रहरी प्रधान कार्यालयले उच्च तहबाट अनुसन्धान गर्न आवश्यक रहेको निष्कर्षसहित छानबिन समितिको नेतृत्व डीआईजी बस्नेतलाई सुम्पिएको हो। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले निर्मलाको बलात्कार र हत्याका प्रमाण सङ्कलनमा 2 डीएसपी सहित 5 प्रहरीलाई दोषी ठहर गरिएको प्रारम्भिक प्रतिवेदन शनिबार गृहमन्त्री रामबहादुर थापालाई बुझाएको थियो।
निर्मला पन्तको बलात्कार र हत्याको छानबिन गर्न गृह मन्त्रालयले बनाएको निजामती कर्मचारी नेतृत्वको टोलीले अनुसन्धान गरी अपराधीबारे केही पत्तो नलाग्ने सङ्केत गरेको छ। जबकि तालिम, ज्ञान र दक्षताका आधारमा यस्तो अपराधको अनुसन्धान गर्ने एक मात्र निकाय नेपाल प्रहरी हो। तर पछिल्लो समय गृह मन्त्रालयले प्रहरीलाई पन्छाएर निजामती कर्मचारीको नेतृत्वमा अनुसन्धान गर्ने परम्परा नै बनाउन खोजेको जस्तो देखिएको छ। यो सम्बन्धी समाचार हामी केही बेरपछि थप यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। बालिका निर्मला पन्तकै प्रसङ्ग छ। बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा दोषी पत्ता लगाउन कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख दिल्लीराज विष्ट र अन्य दुईजना आरोपीको डीएनए परीक्षण भइरहेको छ। प्रहरीले दोषीको आरोप लगाएका दिलसिंह विष्ट डीएनए परीक्षणपछि निर्दोष साबित भई रिहा भएका छन्। दोषी पहिचानका लागि डीएनए रिपोर्ट महत्त्वपूर्ण मानिन्छ। के हो डीएनए परीक्षण?
कसैको बाबुआमा पहिचान गर्न वा कुनै घटनामा भेटिएको नमुनाका आधारमा व्यक्तिको संलग्नता छ या छैन भनेर पत्ता लगाउने विधि हो डीएनए परीक्षण। मेडिकल ल्याबहरूमा मानिसको डीएनए सङ्कलन गरी शरीरको अवस्था पत्ता लगाइन्छ भने फरेन्सिक ल्याबमा व्यक्तिको पहिचान गरिन्छ। नेपालमा डीएनए परीक्षणका लागि दुईवटा फरेन्सिक ल्याब छन्। एउटा नेपाल प्रहरीको फरेन्सिक ल्याब र अर्को राष्ट्रिय विधि विज्ञान प्रयोगशाला। डीएनए परीक्षणको नतिजा आउन भने सङ्कलित नमुनाको अवस्था अनुसार फरक समय लाग्ने विज्ञहरूको भनाइ छ।
नमुना रेफरेन्स स्याम्पल हो, हामीले मान्छेबाटै सङ्कलन गरेको रगत छ अथवा चाहिँ सालाइभा छ, रियाल छ भने त्यस्तो नमुना बिग्रेको हुने सम्भावना, त्यस्तो नमुनालाई प्रोसेसिङ धेरै गर्नु पर्दैन। त्यस्तो नमुनालाई हामीले तुरुन्तै आधी घन्टाको आइसोलेसन पछि चाहिँ डिएनए परीक्षण गर्न सक्छौँ। त्यही दिन अथवा चाहिँ अर्को दिन 2 दिनभित्र चाहिँ नमुना परीक्षण गरेर दिन सकिन्छ भने हड्डीहरूको नमुना छ, सडे गलेको कुहिएको लासको नमुना छ भने त्यसको एक्सट्र्याक्सन प्रोसेस चाहिँ अलि लामो हुने, त्यसलाई चाहिँ 48 घन्टा 72 घन्टासम्म इन्क्युबेसन गरेर राख्नुपर्ने भएको हुनाले त्यो समय अवधि शुद्ध जोडिन जाँदा र कहिलेकाहीँ पहिलो तालमै नआएर एक दुईचोटि रिपिट गर्नु पर्दाखेरि चाहिँ त्यो 4-5 दिनको दुई तिनचोटि गर्दा मिनिमम 15 दिनसम्म चाहिँ लाग्छ।
शरीरको जुनसुकै कोशिका जस्तो कपाल, छाला, रगत आदिबाट डीएनए परीक्षण गर्न सकिन्छ। एउटा व्यक्तिको डीएनए अर्को व्यक्तिसँग मेल खाँदैन। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईको मापदण्ड अनुरूपको छ। आफ्नो परीक्षणले विश्वव्यापी मान्यता पाएको प्रयोगशालाको दाबी छ।
लगभग यो बेस्ट फ्यासिलिटी रहेछ कि यो हामीले त्यत्तिकै भनेको छैन। किटको रूपमा होस्, इक्विपमेन्टको रूपमा होस् र केही त्यस्तो खालको अप्ठ्यारो केसहरूमा हामीहरूले जुन यो परीक्षण गरेको रहेछ, एकदमै यो बिग्रेको स्याम्पलबाट पनि हामीले डिएनए दिइरहेछ। एकदम अपवाद बाहेक सम्भवतः जुन यो युजुअल केसहरू रहेछ त्यसमा बाहिर अब पठाउनु पर्दैन।
मान्यता प्राप्त फरेन्सिक प्रयोगशालाबाट डीएनए परीक्षणको नतिजा एउटै आउँछ र यसमा त्रुटि हुने सम्भावना हुँदैन। तर विज्ञका अनुसार नमुना सङ्कलन वा परीक्षणमा नियतवश त्रुटि गरे नतिजा फरक पर्न सक्छ। त्यसैले डीएनए परीक्षण गर्नुअघि सबैको नियत सफा हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
निर्मला पन्तको बलात्कार र हत्याको छानबिन गर्न गृह मन्त्रालयले बनाएको निजामती कर्मचारी नेतृत्वको टोलीको अनुसन्धानले अपराधीबारे केही पत्तो नलाग्ने सङ्केत गरेको छ। जबकि तालिम, ज्ञान र दक्षताका आधारमा यस्तो अपराधको अनुसन्धान गर्ने एक मात्र निकाय हो नेपाल प्रहरी। तर पछिल्लो समय गृह मन्त्रालयले प्रहरीलाई पन्छाएर निजामती कर्मचारीको नेतृत्वमा अनुसन्धान गर्ने परम्परा नै बनाउन खोजेको जस्तो देखिएको छ।
स्थानीय प्रहरीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले समेत जिम्मेवारीपूर्वक काम गर्न नसकेकोले अझै पनि निर्मला पन्तको हत्यारा कानुनको दायरामा आएको छैन। बलात्कार र हत्या जस्तो जघन्य अपराधको अनुसन्धान गर्ने आधिकारिक निकाय नेपाल प्रहरी मात्रै हो। तर निर्मला पन्तको हत्याको अनुसन्धानमा प्रहरीलाई नै जिम्मेवार बनाउन छोडेर गृह मन्त्रालयले निजामती सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा अर्को अनुसन्धान टोली बनाइदियो। तर त्यो अनुसन्धानले पनि केही उजागर गर्न सकेन। अनुसन्धानका क्रममा नष्ट गरिएको बाहेकका प्रमाण वा घटनाक्रमबाट अपराधीसम्म पुग्ने ज्ञान र तालिम प्रहरीसँग मात्रै हुन्छ। निर्मला पन्तको घटनामा प्रमाण नै नष्ट गरिएको छ भने त्यसमा अनुसन्धानको ज्ञान र सिप नै नभएको निजामती कर्मचारीको नेतृत्वले कसरी अपराधी पत्ता लगाउन सक्छ?
कुकुरलाई ल्याएर लगेर हुँदैन, अब फेरि फरेन्सिक ल्याब हेर्छु भनेर भएन। अब निजामतीले के गर्न सक्छ? के पनि होइन। तर यसको नराम्रो नकारात्मक असर चाहिँ के हुन्छ, प्रहरीको मनोबल, जघन्य अपराधमाथि अनुसन्धान गर्ने विज्ञ प्रहरीहरूको मनोबल घट्छ। कतिखेर चार्ज लाग्छ कि भन्ने डराउँछ, अनि उनीहरूले चाहिँ आफूले जुन रिस्क लिएर चाहिँ अपराध अनुसन्धान गर्नुपर्छ त्यो चाहिँ कम हुँदै जान्छ, फोर्सको चाहिँ मनोबल घट्दै जान्छ। त्यस कारण चाहिँ जसले बिगार्यो त्यसलाई चाहिँ एकदमै कडासँग कडा सजाय पनि दिनुपर्छ। निजामतीलाई यस्तो जघन्य होस् या यस्तो अपराध, सामान्य अपराध पनि अनुसन्धान गर्न दिनु हुँदैन।
निर्मला पन्त हत्याकाण्ड मात्रै होइन, 33 किलो सुनकाण्डमा पनि गृह मन्त्रालयले प्रहरीको अनुसन्धानलाई नपत्याएर सहसचिवको नेतृत्वमा अर्को टोली बनायो। तर उक्त टोलीले
समाचारमा पुनः स्वागत छ। भारतको भ्रमण सकाएको साता नबित्दै नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल यतिखेर उत्तरको छिमेकी चीनको भ्रमणमा छन्। सत्तारूढ दलका अध्यक्ष दाहालले यस भ्रमणबाट गरेका अपेक्षा चीनले उनलाई दिने महत्त्वबाट आकलन हुनेछ।
नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेकपाका अध्यक्ष समेत रहेका दाहालले भारतको भ्रमण सकेको एक साता पनि भएको थिएन, उनी चीन पुगे। पार्टी एकताको 4 महिना पूरा नहुँदैका यी भ्रमणलाई दाहालले आफ्नो धारणा सुनाउने र छिमेकीको कुरा सुन्ने अवसरका रूपमा लिन खोजेका छन्।
प्रचण्डको यो भ्रमणको सन्दर्भ कुरो छ, यो यस्तो सन्दर्भ नि भर्खरै यी दुईटा पार्टी एकताबद्ध भएका छन्। ती एकता दुइटै होइन, यो दुईटा पोलबाट एकै ठाउँमा आउँदाखेरि यी दुइटैको समान धारणा छ कि छैन भन्ने कुरोकानी सायद हाम्रा छिमेकीहरू सुन्न चाहन्छन्, त्यो सुनाउन पनि जान्नुभएको होला जस्तो लाग्छ मलाई।
दाहालको भारत र चीनको लगातारको दौडाहालाई आन्तरिक राजनीतिमा पकड जमाउन छिमेकीको समर्थन बटुल्ने प्रयासको रूपमा बुझिएको छ।
भ्रमण दक्षिणतिरको भ्रमणपछि लगत्तै उत्तरी छिमेकीको भ्रमण जसरी भइरहेछ नि, त्यसले गर्दाखेरि यो नेपालमा शक्तिको स्रोत भनेको छिमेकीहरू हुन् भन्ने चाहिँ देखिन्छ।
यस भ्रमणमा दाहालको चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट हुने छैन, किनकि उनी रसियामा छन्। दाहालले दोस्रो नम्बरका उपराष्ट्रपति वाङ क्विसानसँग भेट गर्दैछन्। यसबाट चाहिँ चीनले उनको भ्रमणलाई कति महत्त्व दिएको छ भन्ने बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथमा दीपक आचार्य र नवराज पाण्डे, काठमाडौँ।
पीडितले न्याय पाउनै कठिन, त्यसमाथि क्षतिपूर्ति पाउनु त झन् टाढाको कुरा। अहिलेसम्मको यथार्थ यही हो। तर अब चाहिँ पीडितले क्षतिपूर्ति पाउने कानुनी व्यवस्था नै लागू हुनेछ। क्षतिपूर्तिलाई मौलिक हक नै मान्ने विधेयक सङ्घीय संसदका दुवै सदनबाट आइतबार पारित भएको छ।
फौजदारी लगायत सबै खाले कसुरमा पीडितलाई न्यायसहित क्षतिपूर्ति दिने व्यवस्था यसअघि थिएन। अब भने अपराध पीडित संरक्षण सम्बन्धी कानूनले पीडितलाई न्यायसँगै पीडकबाट क्षतिपूर्ति भराउने बाटो खोल्नेछ। पीडितलाई तत्काल उपचार गराउनु पर्ने वा क्षतिपूर्ति दिनुपर्ने भएमा अदालतले त्यस्तो आदेश दिन सक्नेछ। त्यस्तो राहत वा क्षतिपूर्ति दिन सरकारले एउटा कोष स्थापना गर्नेछ। त्यसमा 35 दिनभित्रै कसुरदारले रकम जम्मा गर्नुपर्नेछ। अन्यथा 60 दिनभित्र उसको जायजेथाबाट सरकारी बाँकी सरह असुल उपर गर्न सक्ने व्यवस्था आइतबार पारित विधेयकमा छ।
मूलत यो पीडितहरूको हकलाई सुरक्षित गर्ने, पीडितहरूले क्षतिपूर्ति पाउने, न्याय सर्वसुलभ गर्न पाउने, व्यक्तिहरूले पीडकहरूबाट क्षतिपूर्तिको व्यवस्था भएन भने त्यसमा एउटा कोष निर्माण गरेर राज्यले त्यसको क्षतिपूर्ति पनि दिने व्यवस्था लगायतको व्यवस्था हामीले गरेका छौँ र यो हाम्रो सन्दर्भमा नयाँ प्रयोग हो।
क्षतिपूर्तिका रूपमा पीडकको व्यक्तिगत तथा आर्थिक नोक्सानीदेखि कानुनी व्यवसायीको खर्च पनि भराइनेछ। यस्तै जबरजस्ती करणीका कारण पीडित महिला गर्भवती भएमा प्रचलित कानुन बमोजिम गर्भपतन गर्ने वा शिशु जन्माउन र बच्चाको पालन पोषणका लागि लाग्ने खर्च समेत कसुरदारबाट भराइनेछ। सांसदहरूले यो व्यवस्था नयाँको हकमा मात्र नभई पुराना मुद्दाहरूमा समेत आकर्षित हुनुपर्नेमा जोड दिएका छन्।
चोर्ने एकजना, जेल बस्ने अर्को। त्यस्तै गाडी एकजनाले हाँक्यो, अब जेल बस्नुपर्ने भयो, दुर्घटना भयो, अर्कोलाई पैसा दिएर लोभ्याएर अनेक गरेर त्यस्तो काम भइरहेको हामी पाउँछौँ। र हत्या हिंसामा पनि त्यही हो, मान्छे मार्ने एक थरी, जेल बस्ने अर्को थरी। त्यो हामीले भोग्दै आएको, सुन्दै आएको कुरा हो। हिजोका यस्ता घटनाहरूलाई पनि सम्बोधन गर्ने गरी केही प्रावधानहरू राख्नु उपयुक्त छ।
विधेयकले पीडितले क्षतिपूर्ति दावी गर्दा आफू कुनै कसुरमा संलग्न नभएको हुनुपर्नेछ। यदि पीडित पक्ष पनि कुनै कसुरमा संलग्न रहेको पुष्टि भएमा भने क्षतिपूर्ति पाइने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।
सार्वजनिक पदमा रहेका व्यक्तिको विवरण गोप्य नहुने गरी कानून बनेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले सार्वजनिक पदमा रहेका व्यक्तिका अलावा समाजमा चर्चित व्यक्तिको विवरण समेत गोप्य नहुने व्यवस्थासहित वैयक्तिक गोपनीयताको हक सम्बन्धी विधेयक पारित गरेको हो। सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिको शैक्षिक प्रमाणपत्र, सम्पत्ति लगायत विवरण गोप्य राख्ने प्रावधान सहित विधेयक संसदमा पेश गरेको थियो। तर चौतर्फी विरोधपछि सांसदहरूले संशोधनसहित विधेयक पारित गराएका हुन्। पारित विधेयक अनुसार अब प्रेस स्वतन्त्रतामा पनि असर गर्ने छैन। सार्वजनिक हित तथा पारदर्शिता कायम गर्न र अनुसन्धानात्मक पत्रकारिता गर्न रोक नलगाउने व्यवस्थासहित विधेयक पारित गरिएको छ। वरिष्ठ नेता राम जनसम्पर्क समितिको अधिवेशन उद्घाटनका लागि युरोप हिँडेपछि कंग्रेसको केन्द्रीय कार्य सम्पादन र अनुशासन समिति गठन प्रक्रिया अलपत्र परेको छ। भागबण्डा नपाएको भन्दै पौडेलले असहमति जनाएपछि गत बिहिबार समिति गठनका लागि बोलाइएको बैठक स्थगित भएको थियो। त्यही शुक्रबार बेलुका पौडेल युरोपतिर लागेपछि उनै एकजनाको अनुपस्थितिका कारण कंग्रेसको बैठक नै अनिश्चित बनेको हो।
विधानत 2 महिनाभित्र गर्नुपर्ने काम सभापति शेरबहादुर देउवाले 2 वर्षपछि मात्रै गर्न खोजिरहेका छन्। सभापति देउवाले यति ढिलो निर्णय लिन गरेको प्रयासमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेल तगारो बनिदिए। परिणाम के भने कार्य सम्पादन र अनुशासन समिति गठन प्रक्रिया झन पर धकेलियो। पार्टीको 13औं महाधिवेशनपछि तत्कालीन कोइराला गुटका नेता बनेका पौडेल त्यसयता पार्टीलाई विचार दिने र सही बाटोमा लैजाने भन्दा बढी देउबालाई असफल साबित गराई 14औं महाधिवेशनमा आफू सभापति बन्ने दाउमा केन्द्रित छन्। त्यसैले सभापति देउबा पक्ष पौडेलको यस्तो कदमलाई च्याखे थाप्ने प्रवृत्ति भनिरहेको छ।
सभापतिलाई सहयोग गरेर, कार्य समितिलाई सहयोग गरेर पार्टीलाई गतिशील बनाउने कुरामा सबै जुट्नु पर्नेमा कसले कसलाई खोचे थाप्न सकिन्छ, कसले कसलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने दृष्टिकोणबाट मात्रै हामी अगाडि बढ्यौँ भने पार्टी बिस्तारै बिस्तारै कमजोर हुन थाल्छ र जब निर्णय गर्ने अवस्था आउँछ, निर्णय गर्ने बेलामा सकभर विलम्ब गराइदिने जुन एउटा किसिमको प्रवृत्ति पार्टीभित्र विकास भयो।
महासमिति बैठक तय भइसकेको अवस्थामा पौडेल जनसम्पर्क समितिको सामान्य कार्यक्रमका लागि युरोप गएका छन्। पार्टीका महत्त्वपूर्ण काम छाडेर उनी सानातिना कार्यक्रमका लागि युरोप जानु उद्वेग लाग्दो त छँदैछ, त्यसमाथि गुटबन्दी गर्ने र भागबण्डा खोजेर निर्णय प्रक्रियालाई नै अनिश्चयमा धकेल्ने उनको कार्यशैली आलोचित पनि भइरहेको छ।
मुलुकको इन्ट्रेस्ट के हो, पार्टीको इन्ट्रेस्ट के हो, अथवा आफूलाई फलो गर्ने मान्छेहरूको इन्ट्रेस्ट के हो, त्यसलाई थातीमा राख्ने, तर आफ्नो इन्ट्रेस्टलाई चाहिँ पहिला राख्ने। अनि त्यही प्रवृत्तिको एउटा परिणाम मात्रै हो। यो व्यक्ति होइन, यो प्रवृत्ति हो। र प्रवृत्ति चाहिँ के हो भन्दाखेरि मेरो रेस्पोन्सिबिलिटी के हो। संसारभरि नेता भन्दा साथ त उसले आफ्नो इन्ट्रेस्टलाई त छोड्छ नि। हाम्रो त कुनै नेताले आफ्नो इन्ट्रेस्टलाई त्याग्ने त परै जाओस्, आफ्नो इन्ट्रेस्टको लागि अरूलाई मूल्य चुकाउनु पर्ने अवस्था बनाइदिन्छ।
पार्टीका नेता विदेश भ्रमणमा जानु हुँदैन वा पार्टीभित्र विचार समूह निर्माण गर्नै हुँदैन भन्ने होइन, तर हरेक प्रसङ्गमा गुटलाई मात्र महत्त्व दिँदै जाने हो भने त्यसले पार्टी संरचनालाई नै प्रतिकूल असर पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
सप्तरीको कञ्चनरूप नगरपालिकामा फैलिएको H1N1 को प्रकोप अझै कम हुन सकेको छैन। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले उक्त जीवाणुको संक्रमण पुष्टि गरे पनि रोकथाम गर्न चाहिने N95 mask समेत उपलब्ध गराउन सकेको छैन।
सप्तरीको कञ्चनरूप नगरपालिकाको बलुवा र कविलासा सहितका क्षेत्रमा H1N1 को प्रकोप अझै नियन्त्रणमा आउन सकेको छैन। 2 साताको अवधिमा रुघाखोकी तथा उच्च ज्वरो लगायतका लक्षण देखिने यस जीवाणुको संक्रमणबाट 4 जनाको मृत्यु भइसकेको छ भने 2000 भन्दा बढीमा संक्रमण फैलिएको छ।
प्राथमिक स्वास्थ्य केन्द्र कञ्चन रूपमा उच्च ज्वरो आएकोलाई तुरन्त सम्पर्क डाक्टर गर्ने भनेर हिसाबले हामी डाक्टरको टिम राखिदिएका छौँ।
भारतीय नाकाहरूमा हेल्प डेस्क राख्ने बाहेक नियन्त्रणमा कुनै पहल भएको छैन।
प्रभावित क्षेत्रमा छुट्टा छुट्टै स्वास्थ्यकर्मी टोलीले स्वास्थ्य परीक्षण गरिरहेको भए पनि प्रकोप नियन्त्रणको थप प्रयास हुन सकेको छैन।
बाबाधामहरूबाट आउनुभएका हाम्रो भक्तजनहरूको प्रभावित क्षेत्रहरूतिर चाहिँ हामीले बढी केन्द्रित गरेर गरेका छौँ र साथसाथै हामीले प्रत्येक वाडामा, कञ्चनरूप नगरपालिकाको प्रत्येक वाडामा 3-3 जना स्वास्थ्यकर्मीहरू औषधि सहितको टोली लगाएर घर घरमा चाहिँ स्वास्थ्य परीक्षण गरेर औषधि वितरण गर्ने कार्य जारी छ।
रोगको संक्रमण बढ्दै जाँदा स्वास्थ्य परीक्षण बाहेक संक्रमितले औषधि तथा उपचारसँगै N95 mask समेत पाइरहेका छैनन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कञ्चनपुर, सप्तरी।
दशैंका लागि असोज 5 गतेबाट बसको अग्रिम टिकट बुकिङ खुला गरिने भएको छ। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सर्वपक्षीय बैठकले असोज 5 गतेबाट बुकिङ खुला गर्ने निर्णय गरेको हो। दशैं अघि नै भाडा वृद्धि गर्न दबाब दिएका व्यवसायीले अन्तत साबिकै भाडामा बुकिङ खोल्न सहमति जनाएका हुन्।
राष्ट्रिय यातायात व्यवसायी महासङ्घ अन्तर्गतका सम्पूर्ण व्यवसायीहरू र यातायात व्यवस्था विभागले संयुक्त सहकार्यमा असोज 5 गतेदेखि अग्रिम बुकिङ खुला गर्ने र त्यसको लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्थाहरू यो बीचमा तयारी गर्ने निर्णय गरेको छ।
हामी 5 गतेदेखि खुल्ने, हामी तिनटै निकायले आजसम्म त्यसको लागि आफ्नो सेक्टर आवश्यक प्रक्रियाहरू के के गर्नुपर्ने सब चिज गरेर हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबुहरूले व्यवस्थित रूपमा उहाँहरूले लिएको टिकटको आधार सबै मूल्य त्यो समयमा पुर्याउने भन्ने कुरा हाम्रो आज त्यो कुरा निर्णय भएको छ।
विभाग र ट्राफिक प्रहरीले अग्रिम टिकट बुकिङको अनुगमन गर्नेछन्। ट्राफिक प्रहरीले यात्रुहरूको सुविधा तथा यातायात व्यवस्थापनका लागि राजधानीका 12 स्थानमा यात्रु सहायता कक्ष राख्ने बताएको छ।
5 गतेबाट नै 12 स्थानमा हामीले ट्राफिक हेल्प डेस्कहरू राख्छौँ, जसबाट कुनै पनि व्यक्ति ठगिनु पर्ने अवस्था रहँदैन, सिट पाएन भन्ने गुनासो आउँदैन, त्यस्तोलाई व्यवस्थापन गर्छ।
दशैंमा करिब 20 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई आधार ब्याजदरभन्दा तल गएर प्राथमिकता प्राप्त क्षेत्र र विपन्न वर्गमा कर्जा प्रदान गर्ने छुट दिएको छ। तर बैंकहरूले भने ब्याजदर घटाएर तोकिएको क्षेत्रमा लगानी गर्न अटेर गरेका छन्।
नेपाल राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रमा बैंकहरूको लगानी बढोस् र यसका लागि चर्को ब्याजदर बाधक नबनोस् भनेर केही समयअघि एकीकृत निर्देशन मार्फत आधार ब्याजदरभन्दा तल गएर पनि लगानी गर्न छुट प्रदान गर्यो। निक्षेपको ब्याजदर घटाएका वाणिज्य बैंकहरूले कर्जाको ब्याजदर भने घटाउन मानेका छैनन् र कर्जाको ब्याजदर घटाउन उनीहरूले आधार ब्याजदरलाई बाधक देखाइरहेका छन्। राष्ट्र बैंकले कर्जाको ब्याजदर घटाउन गरेको प्रयास सफल हुन सकेको छैन।
यो राष्ट्र ब्याङ्कले प्राथमिकता तोकेका क्षेत्र कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा यो आधार ब्याजदरको हाराहारीमा कमसे कम चाहिँ उनीहरूले ब्याजदर तोके भने राहत पुग्छ र यो राष्ट्रले प्राथमिकता तोकेको क्षेत्रमा सहुलियतपूर्ण कर्जा जान्छ भनेर यो व्यवस्था चाहिँ राष्ट्र ब्याङ्कले गरेको हो।
केही बैंकहरूले कर्जाको ब्याजदर सामान्य रूपमा घटाएका छन्, तर उनीहरूले सार्वजनिक गर्न चाहेका छैनन्। ब्याजदर घटाएको सूचना सञ्चार माध्यम मार्फत सार्वजनिक गर्दा प्रतिस्पर्धा बन्ने र ब्याजदर पुनः घटाउन आफूलाई थप दबाब पर्ने भएका कारण बैंकहरूले निर्णय गुपचुप राखेका छन्। बजारमा अधिक तरलता लामो समयसम्म नरहने र कर्जाको ब्याजदर पुनः बढाउनु पर्ने अवस्था आउन सक्ने बैंकहरूको आकलन छ।
नेपाल राष्ट्र ब्याङ्कबाट यो नीति ल्याइदियो नि, बिहारभन्दा ब्याज रेटभन्दा कममा पनि दिन सकिन्छ भन्नाले त यो एउटा बाटो खुलिदिएको भयो नि। यो त जसले दिन सकिने अवस्था थियो, अब उनीहरूले नत्र पहिला यो कारणले उनीहरूलाई बाधा पुर्याएको थियो, अब त्यो बाधा त खोलिदियो। त्यसैले स्वाभाविक रूपमा जसको चाहिँ कम कम छ उसले त्योभन्दा पनि तल ल्याएर दिन सकिने भयो।
बैंकहरूले ब्याजदर नघटाउँदा एकातिर ऋणी मर्कामा परेका छन् भने अर्कातिर लगानीकर्ताले प्राथमिकता प्राप्त ऊर्जा, कृषि, पर्यटन लगायत क्षेत्रमा लगानी विस्तार गर्न सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
काठमाडौँको भृकुटी मण्डपमा 5 दिन चलेको नाडा अटो सो आज सकिएको छ। नेपाल अटोमोबाइल्स एसोसिएसनले आयोजना गरेको प्रदर्शनी 65,000ले अवलोकन गरेका छन्।
प्रदर्शनीमा अवलोकनकर्ताको उत्साहजनक उपस्थिति रहेको र साना गाडीप्रति उनीहरूको आकर्षण देखिएको एसोसिएसनले जनाएको छ। भाद्र 26 देखि काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनीको आयोजना गरिएको थियो। प्रदर्शनीमा भएको कारोबारको विवरण पनि सार्वजनिक गरिएको छैन। हरेक वर्ष आयोजना गर्दै आएको अटो सो उद्देश्यानुरूप सफल रहेको एसोसिएसनले जनाएको छ। प्रदर्शनीबाट अवलोकनकर्ताले अटोमोबाइल्सबारे पर्याप्त जानकारी प्राप्त गरेको आयोजकको दावी रहेको छ।
समाचारमा पुनः स्वागत छ। सरकारलाई जिम्मेवार बनाई सही बाटोमा हिँडाउने महत्त्वपूर्ण थला हुन् संसदीय समिति। तर एक महिनाभन्दा बढी समयदेखि प्रदेशसभा बैठक नचल्दा प्रदेश 5 का संसदीय समिति कामविहीन भएका छन्।
प्रदेश 5 मा साउन 24 गते स्थगित गरिएको प्रदेश सभा बैठक अझै सुरु भएको छैन। सभामा विचाराधीन अवस्थामा रहेको प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी बाहेक अन्य विधेयक दर्ता भएका पनि छैनन्, जसले गर्दा संसदीय समिति कामविहीन भएका छन्।
जति सरकारले बिजनेस दिन्छ त्यसको आधारमा क्रियाशील हुने हो। हामी आफै खोज्दै क्याबिनेट जाने होइन।
प्रदेश 5 को सभामा 6वटा समिति छन्। राजनीतिक भागबण्डा मिलाउन संसदीय समितिको संख्या 4बाट 6 पुर्याइएको हो। तर अर्थ, उद्योग तथा पर्यटन समितिले अहिलेसम्म बिजनेस नै पाएको छैन। लेखा समितिको बैठक पनि एकपटक मात्र बसेको छ।
पहिलो कुरा त कानुन बनाउने हो, दोस्रो कुरा हामीले अनुगमन गर्ने हो। अनुगमन गर्न जानको निम्ति अहिले चाहिँ तपाईँको त्यो व्यवहारमा लागू भएको छैन।
यसबाहेक प्रदेशमा सामाजिक विकास, भौतिक पूर्वाधार, कृषि, वन तथा वातावरण र प्रदेश मामिला तथा कानुन समिति छन्। तर प्रदेशसभा नियमित नचल्दा र कार्यालय समेत व्यवस्थापन नहुँदा सामान्य काम पनि प्रभावित भएका छन्।
कहिलेकाहीँ कोही कर्मचारीको अनुपस्थिति हुन्छ, यस्तै यस्तै कारणले गर्दा अलिकति ढिला भएको छ, तर पनि हामी दिनरात त्यसैमा लागिरहेका छौँ।
प्रदेश 5 मा प्रदेशसभा अधिवेशन सुरु भएको 7 महिनामा जम्मा 15वटा विधेयक मात्रै पारित भएका छन्। तीमध्ये 2वटा मात्रै संशोधन विधेयक हुन्। मिलेमतोमा छोटो बाटोबाट विधेयक पारित गराउने प्रवृत्तिका कारण पनि संसदीय समिति बेकामे भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कूटनीतिक आचार संहिता विपरीत भएका भेटघाटलाई के भन्नुहुन्छ? ए परराष्ट्र मन्त्रालयको फितलो भूमिका, बी विदेशीप्रतिको अधिक लगाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए परराष्ट्र मन्त्रालयको फितलो भूमिकामा 26% र बी विदेशीप्रतिको अधिक लगावमा 74%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेशसभाका संसदीय समिति किन निष्प्रभावी भएका होलान्? ए अनुभवको कमीले, बी सरकारले बिजनेस नदिएर र सी दक्ष कर्मचारी नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पत्रकार महिलाहरूको संगठन सञ्चारिका समूहको अध्यक्षमा नितु पण्डित चयन भएकी छन्। सञ्चारिका समूहको आज सम्पन्न अधिवेशनबाट कान्तिपुर टेलिभिजन कर्मी पण्डित अध्यक्ष चुनिएकी हुन्। यसैगरी महाधिवेशनले उपाध्यक्षमा कमला पन्थी र महासचिवमा विमला तुम्खेवा सहित 15 सदस्यीय कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिको पदावधि 3 वर्षको हुनेछ।
नेपाल मिडिया सोसाइटीले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक बढाउन सरकारी समितिले गरेको सिफारिसप्रति आपत्ति जनाएको छ। सोसाइटीले आज एक विज्ञप्ति जारी गरी पारिश्रमिक बढाउँदा पर्ने असरबारे ख्यालै नगरी न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्णय गरेको भन्दै आपत्ति जनाएको हो। समितिले मिडिया उद्योग नै बन्द गर्ने नियतले तेर्साइएको नयाँ पारिश्रमिकको तरबार तत्काल हटाउन तथा समितिले खारेज गर्न माग गरेको छ। समितिले केही दिन पहिले पत्रकारको न्यूनतम पारिश्रमिक 50% बढाउन सिफारिस गर्ने निर्णय गरेको थियो। अब जनताको आवाज।
जनताको आवाज।
3 वर्षदेखि लागू भएको स्वास्थ्य बीमा कार्यक्रमको कार्यान्वयन पक्ष प्रभावकारी बन्न सकेको छैन। पाल्पामा 22,000 परिवारका 1,13,000ले बीमा गरे पनि बीमा कार्यक्रममा भनिए अनुसार स्वास्थ्य सेवा पाएका छैनन्। न त निशुल्क दिने भनिएको औषधि पाएका छन्। चिकित्सक, स्वास्थ्यकर्मी तथा उपकरण अभावमा अधिकांश स्वास्थ्य संस्था आफै थला परेका छन्। यसै सन्दर्भमा हामीले पाल्पामा सोधेका छौँ, स्वास्थ्य बीमा कार्यक्रमबाट कतिको लाभ लिनुभएको छ?
यही नै दबाई हो, यसले सन्चो भएन भनेर जान्छन्, तर उनीहरूलाई के दबाई दियो भने थाहा पनि हुँदैन।
स्वास्थ्य सेवा बिमा लागू भए पनि तर औषधि चाहिँ प्रचुर मात्रामा पाइएको छैन।
डिटोल लाएर हल्का पट्टी मात्रै गरिदिनु भएको छ, न दबाई लगाइदिनु भयो न टिटीको सुई छ। तलाट ल्याउनु भन्नुहुन्छ दोकानबाट, चारवटा दोकान चालेर आइसक्यो, कसै कहाँ टिटीको सुई पनि छैन।
बिमाबाट जति पनि प्राप्त गर्नुपर्ने औषधि हो, त्यो पर्याप्त मात्रामा छैन।
50,000सम्मको चाहिँ औषधि निःशुल्क भन्ने जुन चाहिँ उ छ अब वर्षमा, अब त्यो 50,000मा चाहिँ एकैपटकमा 50,000 सिद्धिन्छ भन्ने त चाहिँ लाग्दैन। नसिद्धिए त फेरि चाहिँ त्यो पेसेन्टलाई फेरि दिन सक्नुपर्छ, त्यो दिएको छैन, दिएको पाइएको छैन।
यसलाई गाउँघरमा चाहिँ अलि व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो। कतिपय जनताहरूले थाहा नभएको अवस्था पनि छ।
यति प्रकारको औषधि पाइने भनेर लेखेको हुन्छ। कुनै पनि औषधि चाहिँ सरकारी अस्पतालबाट पाइएको अवस्था छैन।
टिकट काट्दा पैसा लाग्दैन, दिसा पिसाब जाँचे पैसा लाग्दैन, छातीको एक्सरेको लाग्दैन, अरू चिजको त दबाई त छैन भन्छन्।
बिमा गरेकाहरू 50,000सम्मको स्वास्थ्य सेवा पाउन त परै जाओस्, सामान्य औषधि पनि पाएका छैनन्। विशेषज्ञ सेवा लिन निजी अस्पताल धाउनुपर्ने बाध्यता उस्तै छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
विदेशमा दुःख गरेर कमाएको धन परिवारका सदस्यले फजुल खर्च गरेर सक्ने परिपाटीले कमाउन्जेललाई मात्र हुन थालेको छ। विदेशमा कमाएर पठाएको रकम उत्पादन क्षेत्रमा लगानी नगर्दा आज खाए भोलि के खाने भन्ने सधैँ दुःखै दुःखको अवस्था रहिरहेको हो।
वैदेशिक रोजगार विभागका अनुसार म्यानपावर मार्फत र व्यक्तिगत श्रम स्वीकृति लिएर गत वर्ष 6 लाख भन्दा बढी युवा विदेशिए। स्वदेशमा रोजगारीको अभाव हुँदा युवाहरू विदेशमा कडा मिहिनेत गर्न बाध्य छन् भने उनीहरूले दुःख गरेर पठाएको रेमिट्यान्स उत्पादनको क्षेत्रमा लगानी हुनै सकेको छैन, जसले गर्दा भविष्यका लागि जोहो हुन सकेको छैन।
तालिम नै दिनु पर्यो उनीहरूलाई। ल व्यवसाय गर्नलाई विदेशबाट पैसा आएको छ, त्यो पैसालाई जोगाउने व्यवस्था गरिदिनु पर्यो, बचत गर्ने बानी बसाल्नु पर्यो। कपडा, खाद्यान्न, के भन्छ अरे, जुत्ता चप्पल सब विदेशबाट आइरहेछन्, बरु आफ्नै देशमा उत्पादन गरौँ।
2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पदभार ग्रहण गरे लगत्तै युवा विदेश जान रोक्ने र स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्नुका साथै रोजगारीका लागि विदेशीका व्यक्तिको परिवारलाई सामाजिक सुरक्षा दिने लगायतका 100 दिने कार्ययोजना सार्वजनिक गरेका थिए। मुख्यमन्त्रीको उक्त 100 दिने रोजगारी सम्बन्धी योजना अहिलेसम्म कार्यान्वयनमै आएको छैन।
फरेन इम्प्लोइमेन्टमा गएका युवाहरू छन्, उनीहरूको परिवारकै लागि जुन छ त्यो केही त्यस्तो हामीले त्यो समेट्न सकेका छैनौँ। This is the reality. तर के छ भन्दाखेरि समग्रतामा यो जुन छ त्यो स्टेटले केही पोलिसी अपनाएको छ।
वैदेशिक रोजगारमा गएका व्यक्तिको परिवारले यता कुनै व्यापार वा व्यवसाय नचलाएर फुर्सदिलो बस्दा गलत सङ्गत र कुलतमा लागेर रेमिट्यान्सको दुरुपयोग गर्नुका साथै पारिवारिक विखण्डन समेत बढिरहेका छन्। त्यसैले विदेशी भूमिमा कडा परिश्रम गरेर कमाएर पठाएको धन आय आर्जन र उत्पादनमूलक क्षेत्रमा लगाउने नीति बनाउने हो भने अहिले देखिएको सामाजिक विकृति र विसङ्गति पनि नियन्त्रण गर्न सहयोग पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन लिगको पुरस्कार राशिमा हेरफेर गरेको छ। पहिलो हुनेले पाउने रकम घटाएको छ भने हरेक खेल विजेताका लागि पुरस्कारको व्यवस्था गरिएको छ। एन्फाले आज ललितपुरमा पत्रकार सम्मेलन गरी ए डिभिजन विजेताले प्राप्त गर्ने पुरस्कार राशि 75 लाख रुपियाँबाट 50 लाखमा झारिएको जानकारी गरायो। उपविजेताले 35 लाख र तेस्रो हुनेले 25 लाख रुपियाँ पाउनेछन्। पुरस्कार रकम घटाइए पनि क्लबलाई दिने तयारी रकम र अन्य सुविधा बढाइएको कारण अघिल्लो संस्करणको भन्दा यसपालि बढी रकम खर्च हुने एन्फाले जनाएको छ। लिगमा हरेक खेल विजेता टिमले छुट्टै 50,000 रुपियाँ पाउनेछन्। एन्फाले तयारीका लागि क्लबलाई यसअघि दिँदै आएको रकम 10 लाखबाट बढाएर 20 लाख रुपियाँ पुर्याएको छ। प्रतियोगितामा विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले एक एक थान मोटरसाइकल पाउनेछन्। एन्फाले लिग सञ्चालन गर्न 5 करोड 80 लाख रुपियाँ छुट्याएको छ। 14 टिमको सहभागिता रहने प्रतियोगिता असोज 13 गतेबाट सुरु हुनेछ। खेल तालिका असोज 3 गते सार्वजनिक गरिने एन्फाले जनाएको छ। धावक रामकृष्ण महर्जन 61 वर्षका भए, तर उनको जोस र उत्साह अझै युवाको जस्तै छ। एकपछि अर्को अन्तर्राष्ट्रिय म्याराथनमा दौडिरहेका उनी भेटरानतर्फका पदक विजेता हुन्।
उमेरले 6 दशक पुरा गरेका रामकृष्ण महर्जन दैनिक 10 देखि 15 किलोमिटर दौडिन्छन्। कुनै बेला राष्ट्रिय कीर्तिमानी धावक वैकुण्ठ मानन्धरसँगै दौडिएका महर्जन अहिले न्युजिल्यान्डको अकल्यान्डमा हुने म्याराथनको तयारीमा छन्।
अहिले चाहिँ नि यो 2018मा चाहिँ नि न्युजिल्यान्डको चाहिँ एएसबी अकल्यान्ड म्याराथनको लागि चाहिँ हामी तयारीमा गर्दैछौँ। त्यसको लागि चाहिँ म अहिले बिहान दिनको 2 घन्टा, 2.5 घन्टा, कहिले 3 घन्टा पनि ट्रेनिङ गरेर म एउटा चाहिँ मेडल जिताउँछु भन्ने मैले आशा गरेको छु।
म्याराथन प्रतिको उनको लगाव बिसङ 2032 सालबाट सुरु भएको हो। त्यति बेला स्कुलको प्रतिनिधित्व गर्दै हाफ म्याराथनमा सहभागी उनी दोस्रो भए। सन् 1979मा काठमाडौँमै भएको हिमालयन म्याराथनमा तेस्रो बनेका उनले 2034देखि 36 सालसम्म आर्मीबाट राष्ट्रिय खेलाडीका रूपमा दौडिए। त्यसबेला देशको प्रतिनिधित्व गर्दै उनले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता पनि जनाए, जसमा उनले 11औं स्थान भेटे। उनले भेटरानमा भने उत्कृष्ट प्रदर्शन गरेका छन्। महर्जनले भेटरानको विधामा 17वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा दौडिसकेका छन्। त्यसमध्ये उनले 2003 र 2010मा मलेसियन ओपन एथलिट्स प्रतियोगिता र थाइल्यान्डको ब्ल्याक मोरेस सिडनी म्याराथनमा 50देखि 55को उमेर समूहमा स्वर्ण नै हात पारे।
2003मा चाहिँ नि मैले मलेसियन ओपन मास्टर च्याम्पियनसिपमा मैले गोल्ड मेडल पाएँ। त्यसपछि आएर 2012मा चाहिँ नि मैले यो सिडनी म्याराथन खेलेको थिएँ। त्यसमा चाहिँ मैले फर्स्ट भएको थियो।
एसियाली देशमा मात्र होइन, महर्जनले अमेरिका, अस्ट्रेलिया, फ्रान्स, कनाडा, नेदरल्यान्डमा भएका अन्तर्राष्ट्रिय म्याराथनमा पनि दौडिसकेका छन्। उनका लागि टोरन्टो म्याराथन अविस्मरणीय रह्यो।
टोरन्टो म्याराथन पनि मैले खेलेको थिएँ। त्यसमा पनि राम्रो पैसा, त्यस बेला मैले चाहिँ कम्प्लिट गर्ने नै धेरै गाह्रो भयो। त्यस बेला एकदम टाइफो पनि चलेको, पानी पनि परेको, चिसोले चाहिँ हावाले चाहिँ एकदम हानेको थियो। त्यस बेला चाहिँ खास मेरो टाइमिङ पनि त्यति राम्रो भएन। मान्छेले धेरै कम्प्लिट गर्दैन भने एनाउन्स पनि गरिरहेछ, वेदर खराब छ भनेर एकदम बेजोग चाहिँ बेहालै थियो सबैको।
दौडिनु महर्जनको प्यासन हो। 40 वर्षभन्दा लामो करियरमा उनले म्याराथनमा सहभागिता बाहेक अरू कुनै लोभ राखेनन्। उनले चाहेको भए प्रशिक्षक वा कर्मचारीका रूपमा खेलकुदमा जोडिन सक्थे, तर धावक रामकृष्णलाई मात्र दौडिनु थियो। शरीरले साथ दिएसम्म दौडिने उनको सपना र साहसलाई हाम्रो पनि सलाम। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ प्रदीप लेखी, काठमाडौँ।
केन्याका इलिउड किप्चोगेले बर्लिन म्याराथनमा नयाँ विश्व रेकर्ड बनाएका छन्। 33 वर्षीय धावक इलिउडले डेनिस किमिटोले बनाएको 2 घण्टा 2 मिनट 57 सेकेन्डको कृतिमान तोड्दै 2 घण्टा 1 मिनट 39 सेकेन्डमा दूरी पुरा गरे। ओलम्पिक स्वर्ण पदक विजेता इलिउडले डेनिसको भन्दा 1 मिनट कम समय लगाएर रेकर्ड बनाए। बर्लिनमै 2014मा डेनिसले विश्व रेकर्ड बनाएका थिए। यस्तै केन्याकै धावक इमोस किपुट्रो निर्धारित दूरी 2 घण्टा 6 मिनट 23 सेकेन्डमा पुरा गर्दै दोस्रो भए भने 2 घण्टा 18 मिनट 11 सेकेन्ड दूरी पुरा गर्दै विल्सन किप्साङ तेस्रो भए। किप्चोगे 11 अन्तर्राष्ट्रिय म्याराथन मध्ये 10वटामा विजयी भएका छन्। अन्तर्राष्ट्रिय एथलेटिक्स फेडरेसनका अनुसार 5 वर्ष अघिको बर्लिन म्याराथनमा उनी दोस्रो भएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा रहेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।